गुड मर्निङ, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत जनाउँदछु। आज चाहिँ अब हामी ओत्लाबारीतर्फ जान लागेका छौँ।
यहाँ होइन, अगाडि टायरमा
हाम्रो यहाँ गाडी नै उयो भएन हौ, स्टार्ट हुनु मानेन हौ। अब चाहिँ हामी गएको है साथीहरू ओत्लाबारीकै। ओत्लाबारी कस्तो छ बजार? एउटा भागेको नि हौ, भिडियो पनि निस्किन्छ, भागेको नि।
म गर्छु।
भागेको भए गर्दैछ मेरो छोरीले, छोरी चाहिँ। अनि म चाहिँ अब ओत्लाबारीतर्फ जान लागेको छु साथीहरू, सपिङ गर्नुको लागि हो।
यो चाहिँ नि गाडी नराख्नु
अनि ओत्लाबारी बजार कस्तो छ तपाईँहरूलाई अलिकति देखाउने प्रयास गर्नेछु।
अन्त यहाँनिर अन्त यो ढुङ्गा हटायो भने त गाडी आरामले अट्ने रहेछ नि त।
प्लम छ, प्लम।
प्लम उयो रहेछ नि।
ए यो हटाएर चाहिँ त्यहाँ ढोग्ने रहेछ नि त है।
यहाँ हेर त ढुङ्गा कस्तो बलियो रहेछ नि त ढुङ्गा।
हो त नि, मैले पहिला पहिला हालेको हाम्रो भेना मैला भेना।
ए बल त राम्रो लगाएको रहेछ साथीले। प्रकाश भाइलाई कति दिएको छ?
अहिले हिसाब गर्नुपर्छ।
ठुलो पैसा छ
आमा तपाईँ यता आउनुहोस् न हौ।
अनि
हो।
त्यहाँ
आपाको एक बोट अम्लिसो बोट मारिदिएछ है अब।
ला आमा तपाईँ चाहिँ त्यहाँ नउभिनु न हौ।
ढुङ्गा खाँदैन।
ओ मनी तपाईँ चाहिँ यता आउनुहोस् है।
हौ
यहीँ राख्दा भयो नि त।
त्यो चाहिँ त्यहाँ खुट्टा बिग्रिरहेको छ अहिले त, के भएर।
भन्छु भने अलिक खाँदिरहेको। त्यो त
साँपहरू हुन्छ है।
नगर्नु म्युजिक आमा,
साँप हुन्छ है, साँप, साँच्चीमा साँप पो हुन्छ त्यस्तोमा त।
अहिले त हुँदैन।
ए हुन्छ ल।
किन हुँदैन? हिजो अस्ति त मैले भेटेको पूर्वे
यस्तोमा टुल्किदिएर
कहाँ थियो?
अब
अब यहाँबाट न हौ।
माथि घाँसमा
सोके ठाउँ कुराको।
के गर्यो तपाईँले? भाग्यो तपाईँ?
घाँस काट्दा।
भाग्यो कि के गरेर बस्यो?
मारे नि, नमार्ने नि,
आमा नगर्नु यता त भारी नगर्नु।
भयो।
नमार्ने कि बिरालोले गर्दा नि।
ल साथीहरू, अब तपाईँहरू तल गएर भेट्नेछु।
अब तल गएर घाममा चाहिँ यस्तो सेक्छु कि।
आमामामा के दामी कञ्चनजङ्घाको भ्यू।
होइन हौ, त्यो त फ्लाइट त उडेको होइन ल, फ्लाइट त यस्तो उड्छ त हौ।
फ्लाइट होइन हौ त्यो, के उयो उडाएको हौ, रकेटहरू के
त्यो चाइनाबाट रकेट रसियाबाट उडेको भनौँ।
के चाहिँ उड्यो साँच्ची नै? के उड्यो यस्तो डरलाग्दो? यसको टुप्पो कहाँ छ, पुच्छर कहाँ छ?
फेरि तलबाट त फेरि यता पारी पो देख्छ त, यस्तो हुन्छ क्या हौ।
के छ यो मुनि?
मलाई पनि यत्रो रोगमा
आम्बो के डरलाग्दो भिड, कत्रो डरलाग्दो भिड, थेत्तेरिका बै।
अन्त पहिलाको चाहिँ ऊ तल यस्तो तल यस्तो
कहिले म फोटो खिचिदिन्छु, भिडियोमा तिमीलाई हालिदिन्छु।
तारे भिर। कुन चाहिँ तारे? ऊ पारी ऊ
पारीबाट ऊ देख्दैछ त कालिम्पोङ उता पारी।
सुकिरहेको त्यो त्यहाँनिर सदमको माथि।
नाम्चीको त्यो कुनै के गुम्बा पनि मन्दिर पनि देख्दो रहेछ ऊ।
भाइ हजुर।
चारधाम पनि देख्दो रहेछ, चारधाम।
अँ, चारधाम।
चारधाम पनि देख्दो रहेछ साथीहरू। यति ब्युटिफुल हेर्नुहोस् न, माउन्टेन रेन्ज प्लस सानडुप्चे चाहिँ देख्दैन रहेछ, म चारधाम देख्दो रहेछ कालिम्पोङ।
सानडुप्चे चाहिँ देख्दैन। ए सानडुप्चे ऊ।
ए अँ माथिल्लोपट्टि देख्दो रहेछ ऊ माथि।
देखिरहेको छ पहेँलो झिली नि। भनेर यसो अर्को पालि ल्याइदिन्थ्यो भनेर यताउता 200-300 दिँदा पनि मान्छे कालिम्पोङको त मर्दा नि हौ मर्दा।
यहाँ देख्नु भएको चाहिँ चारधाम, चारधाम।
त्यो पनि सब बाहिरको।
त्यहाँदेखि कालिम्पोङ बजार।
एउटा बुढो थियो रिटायर
यो देख्दै गरेको चाहिँ हाम्रो सिक्किमको तुरुक सदामको त्यो के भिर पो भन्छ, तारे भिर है, तारे भिर यो चाहिँ।
बुढो हुँदा लाबर बोटुङ तारे भिर त्यो माथि त्यो धुपी गरेको अलिकति त्यो त्यत्रो त्यो प्याराग्लाइडिङ गर्ने जग्गा।
ए हो,
पहिला कारामपुर हुन्थ्यो क्या पहिला।
तिमीले त यहाँ यति टाढोबाटै पत्ता लगायो।
म त दिशा छुटाउनु त बहुत साह्रो लाग्छ हौ।
यस्तो ब्युटिफुल देख्दो रहेछ साथीहरू। यो कफेरको छेउबाट यहाँ पर देउरालीदेखि यता कफेर यता हो, लजहरू भएको ठाउँ, लजहरू भएको यो जुन ठाउँमा रातो रातो छाना देख्नुहुँदैछ नि, यो सबै लजहरू है, स्कुल लज।
त्यो डाँडा। सेकेन्ड टाइममा त्यो बाटो जानै सक्दैन। चलाउनु त अलिकति दिमागमा बसिबस्छ है।
ल साथीहरू, अब चाहिँ हामी ओत्लाबारीतर्फ जाँदैछौँ। ल जाउँ है। यहाँ सैलुङ बजार पुगेँ, कफेर बजार। पहिला चाहिँ सैलुङ भन्थ्यो, अब चाहिँ अहिले Kafere tourism spot.
यति बेला त सानो
So beautiful mountain range.
टाढा।
रेन्ज देखेको है,
तर मैले पानी उम्रेको चाहिँ कहीँ देखिनँ नि। पानी उम्रेको तल रहेछ, चट्टान सुकौरो होइन, बिचबाट चाहिँ पानी उम्रेछ, कस्तो अचम्म छ त्यहाँनिर।
यो गुरुदोङमारको सिधा माथिको माउन्टेन पनि दामी देख्दो रहेछ होइन, गुरुदोङमारको सिधा माथि छ नि यो माउन्टेन।
पछि त
दामी है, यत्रो रेन्ज देख्नु पाउनु भनेको त है।
यस्तो दामी हेर्नुहोस् न।
कस्तो दामी। अब हामी जानुपर्ने चाहिँ ओह्रालो। विकासको ससुराली, फादर बेन्जामिनको ससुराली। अझै बनाउँदै रहेछ नि, कम्प्लिट भएको छैन रहेछ नि यो।
इजरायलमा त केही थिएन, हाम्रो माथिपट्टि घर छ मान्छे पाउनु इजरायल सबै इजरायल। इजरायलको शेर्पा।
के थरीहरू?
निम्बुङ बजार आइपुग्यो अहिले हामी। त्यही त है।
ठुलो दिमागको लगाएको मन्दिर जानु पनि गल्ती भयो।
यहाँ चाहिँ स्कुल छ, हाम्रो Catholic school हो, Saint Joseph primary school. यहाँ ग्राउन्ड छ, स्कुल छ ठुलो। यहाँ यता चर्च छ, ऊ त्यो चर्च छ, यहाँ चाहिँ चर्च छ।
यहाँबाट ए चर्चलाई चाहिँ
रहेछ त है स्कुल है।
स्कुल मजाको छ त एरिया, चर्च देख्दैन त। ए पानी यहाँ खलल निस्किँदो रहेछ, तर न मुहान छ उँभो न त के छ। अन्त सुकाउरो छ त माथि, त्यहाँ मात्रै हरियो रहेछ पानी। अरे न उँभो छ, कहाँबाट निस्केको पानी हो? अचम्म लाग्दो ठाउँ रहेछ त साथीहरू यो त। बाइबलमा मोसाले चट्टान हिर्काएको के डरलाग्दो पिलर त हौ, खतरा रहेछ त हौ। यो पिलर गाडेको ठाउँमा पहिरो गयो भने त गयो त हौ है।
यो त।
खेला।
ए यहाँ घुम्नु पुरा मान्छे आउँछ नि, दोकान पुरा खुलेछ।
गाडी आउँदैछ, राख्दै जानुहोस्।
राम्रो गर्छ त माथि माथि घर। यहाँबाट चाहिँ पन्बू धारा
ओ तल ऊ बाख्रीकोट बजार पनि देख्दो रहेछ छ्याङ्गै।
मेन घुमाउरो पुल यही होइन?
सेलरोटी ब्रिज।
कहाँ राख्नु सुक्सिङ? रोक्नु दिन्छ दिँदैन है?
यहाँ दिँदैन
ए हो,
यहाँ अस्तितिर त दिँदै थियो, आजकल दिँदैन यहाँ।
ए
कहाँ रोक्नु जानु हामी?
त्यसो भए भरे आएर रोक्नु त्यसो भए।
तल फेर्ने अब हिँडेर गयो भने यो चाहिँ भत्कियो, कति बनाउँछ।
यहाँ भत्केको देखाउँदै थियो न्युजमा, ऊ रिपेयरिङ गरेछ त यहाँ न्युजमा देखाउँदै थियो नि चर्केको।
सानो गाडी चाहिँ ठिकै छ, लोड गाडी।
होइन। यहाँ एउटा घर पनि थियो नि यही टर्निङमा कि त्यो टर्निङमा। यहाँ एकछिन तल बाख्रीकोट बजार त त्यहीँ देखिहाल्यो। यहाँ पल्लोपट्टि त हो उयो खोला त, बाघपुल त। साथीहरू अब तपाईँहरूलाई यहाँ उत्रेर देखाउँछु है। ऊ माथि हेर्नुहोस् है।
आमा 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 आमा, के दामी। बाख्रीकोट बजारै हो त यो त है। पल्लोपट्टि बगेको टिस्टा खोला, यतापट्टिको चाहिँ के खोला हो नि। अब हामी जानुपर्ने चाहिँ यता पर है साथीहरू। यो बाख्रीकोट, बाख्रीकोटदेखि चाहिँ त्यो पुलदेखि चाहिँ उता तेर्सो जानु छ पर। आमामा। खोलाको बगर, टिस्टा खोला साथीहरू, यो टिस्टा खोला। यहाँ भीमसेनी सुक्छ नि, मेरो खिच्दिनँ फोटो। भिडियो चल्दैछ ल, म उकालो जान्छु ल।
भिडियो गर्नु?
भिडियो चल्दैछ नि त।
भिडियो गरिदिनु?
चलिरहेछ, चल्दैछ त है।
ए अँ
नै नै तेर्सो गर्न, तेर्सो चल्नु।
लु
साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो जग्गा तपाईँहरूलाई कस्तो लाग्यो? हुन त आजभन्दा 1-2 वर्ष अगाडिदेखि नै एकदमै यो ट्रेन्डिङमा छ यो ब्रिज है। अनि यो नयाँ रोड हो। अनि यो चाहिँ प्लेन साइडलाई टच गर्ने सिक्किमदेखि नै स्टार्ट भएको छ यो चाहिँ NH 1717 है,
अँ
1717 हो।
17 ए
यो NH 1717 highway साथीहरू। अनि एकदम सुन्दर ठाउँ, मलाई पनि यो आउनु इच्छा थियो, आज आउने सौभाग्य प्राप्त भयो हो।
बेस।
लु
यो चाहिँ
दामी देखेको नि तल।
हेर्नु बाख्रीकोट त, ओ बाख्रीकोट त त्यहीँ देख्दैछ।
हामीले कालो देखिन्न अब त।
ऊ टिस्टा खोला पारी हेर्नु नि, टिस्टा खोला, यो बिचको खोला चाहिँ के खोला?
पन्बू डाँडा त हो कि रहेछ।
भाइ, हामी अहिले उही बाटो जानुपर्छ हौ, उयो देख्दै
तर आज छिटो न छिटो हाँस लाग्यो, बाटो अलिक राम्रो बनाएको।
मलाई चाहिँ राम्रो भयो, फर्स्ट टाइम हिँडेँ कि सेकेन्ड टाइम त सजिलो
यस्तो दामी ठाउँमा आइपुगिरहेको छ साथीहरू, ब्युटिफुल ब्युटिफुल। यहाँ चाहिँ बाख्रीकोट बजार, पारीको टिस्टा खोला,
यो बाटो
यस्तो ब्युटिफुल हेर्नुहोस् न।
किन टोकेर हिँडेको पुरा तातेर फेरि।
दामी। आहा आहा राहों में उनसे मुलाकात हो गई, जिसे डरते थे वही बात हो गई। आहा हा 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 आहा हा। अब चाहिँ हामी यो ओत्लाबारी, आसाम, गुवाहाटी, भुटान जाने बाटोपट्टि जाँदैछौँ है साथीहरू।
10 मिनट लाग्दैन, 10-15 मिनट पुगिहाल्छ।
अब चाहिँ अब यहाँबाट त एकैछिनमा ओत्लाबारी त। यो बाटोबाट चाहिँ जयगाउँ, भुटान, आसाम, कुचबिहार, अलिपुरद्वार जाने बाटो है साथीहरू।
बाइकको मात्रै रहेछ, नर्थ इस्टलाई कनेक्ट गर्ने चाहिँ
5 minutes.
हामी चाहिँ आइपुग्यौँ साथीहरू गन्तव्यमा। हामी उताबाट हिँडेको थियौँ 8:30 बजी, यहाँ आइपुग्दा 11 बजेछ साथीहरू। तर बाटोमा भिडियो फोटो खिच्दै हिँड्दाखेरि चाहिँ अब निकै टाइम गयो।
ल जानुहोस् त।
ल त जाएंगे। मेरा ब्याग किधर है? ब्याग त पछाडि छ जस्तो लाग्यो।
हजुर। घरबाट चाहिँ 40को फोन आएर
मेरो ब्याग पछाडि छ है।
हुन्छ। माथि किलोमा यहाँ गोटामा
यत्रो ठुलो ब्याग छ हौ, आम्मामामा। मेरो त अनलाइनमा सानै देखेको थिएँ ब्याग चाहिँ, भरे त यत्रो ठुलो रहेछ। ठिकै छ, अब ट्राभलहरू गर्दा चाहिन्छ। वाउ, चिसो टाइल्स। ए चिसो रहेन, तातो पो रहेछ। चिसो टाइल्स भनेको त चिसो मार्बल भनेको त छुएको तातो पो रहेछ।
बिहानदेखि घाम निस्किरहेको।
अब जानुपर्ने हामी यता हो। यो च्यादर, हाम्रो च्यादर यही हो हाम्रो लागि च्यादर। साथीहरू, यो ऐनाको दाम सोधेको 2800 अरे यो ब्ल्याक कलरको। अन्त उतापट्टिको एउटा मैले सोधेको यो चाहिँ 3200 अरे हो, 36 भन्दै थियो, 3200मा चाहिँ दिन्छ अरे हो। अन्त त्यस्तो रहेछ साथीहरू। अब यहाँतिरको दाम र उताको दाम चाहिँ कतिको फरक त छ, त्यो चाहिँ उपरवाला ही जाने। हाम्रो सपिङ चाहिँ यहाँनिर हुँदैछ। च्यादरहरू, च्यादर सबै किन्दैछ। अनि यो बाटोबाट चाहिँ सिलगढी पुग्नु सकिन्छ, बाघपुल पुग्नु सकिन्छ साथीहरू।
को छोरा आउँछ त सौदा लिन, हार्डवेयरको माल लान्छ मेरोबाट।
हाम्रो यहाँ प्याकिङ गर्नु थाल्यो साथीहरू सामानहरू।
दाजुको छोरा आउँछ।
च्यादर भयो, यो पर्दा भयो। यो पर्दालाई चाहिँ खास चाहिँ मोहब्बत भन्दो रहेछ साथीहरू, फर्स्ट टाइम थाहा पाएको आज हो। मोहब्बत प्याकिङ हुँदैछ। 1900 र हालेको छ।
1900।
त्यो उयो भयो। यो चाहिँ हामी मासु किन्नु गएको, मासु किन्नु जाँदैछौँ। हाम्रो प्रकाश भाइ हेर्नु नि, मलाई हँसाउँदै हिँड्दैछ। मासु भनेपछि त तपाईँले मलाई के के बोक्नु लाउँछ, सबै बोक्छु भन्दैछ। मैले त्यो झोला बोक्नुहोस् ल भनेको कि।
5 रुपये के कैठ होगा?
सुपारी।
500 दीजिए।
कस्तो गनायो हौ तर।
ग्यासलाई त दामी हुन्छ।
कुन चाहिँ राम्रो, त्यो कि यो?
हाँ, कितना?
यो चाहिँ छिन्नु सजिलो।
साथीहरू अहिले चाहिँ हामीलाई पुरा भोक लाग्यो, सपिङ पनि गरिसक्यौँ। अन्त अहिले चाहिँ यहाँ लामा होटलमा आएको छौँ है साथीहरू, खाना खानुको लागि। पुरा भोक लाग्यो नि। अहिले चाहिँ टाइम पनि 1 बजेछ साथीहरू। लामा होटल। उतै बस्नुपर्ने रहेछ, म खास चाहिँ त्यहाँ राम्रो रहेछ। माछा, रुई माछा। कत्रो ठुलो पिस हो तर रुई माछा। चाहिँ हामी यहाँ टिस्टा ब्रिज, टिस्टा क्यानाल हेर्नु जाँदैछौँ। आपाले चाहिँ 4 वर्ष भएर ताकेको हो, अन्त आज 4 वर्ष पुरा गर्ने चाहिँ म जेठी छोरी। 4 वर्षको के पो थियो उयो चाहिँ पुऱ्याउने चाहिँ म रहेछ, जेठी छोरी रहेछ। अनि प्रकाश भाइ चाहिँ नम्बर 1 हो, तर यहाँ पुऱ्याउने चाहिँ यता गुरुजी हुनुहुन्छ।
भाइ बाटो चालु।
जय
यहाँबाट सिधा गयो भने चाहिँ कहाँ पुग्छ होला?
यो च्यारङै च्यारङको बाटो रहेछ यहाँ। बिचरा पापा र बिहाको
कहाँ छ बिहा चाहिँ कहाँ हुँदैछ हौ?
खै कहाँ हो?
बिहा हो कि पूजा हो नि?
पूजा जस्तो लाग्यो, सबै एउटै ड्रेस।
टिस्टा खोलाको पुलबाट देख्दो रहेछ। आमामामामामामामा। साथीहरू अहिले टिस्टा खोला आइपुग्यो हामी।
लामो छ यो पुल, लामो छ, लामो छ।
लामो छ नि जान्दिनँ।
गजब देख्दो रहेछ नि हौ।
ऊ यहाँ मुनि त माछाहरू पनि पुरा छ होला है, अब देख्छ होला है।
माछा चाहिँ बल्छी लिएर आउनुपर्छ।
कहाँ नि
यो चाहिँ ड्याम हो क्या?
साथीहरू हामी चाहिँ यहाँ टिस्टाको क्यानलमा अब्बुई कस्तो डरलाग्दो, अबै कस्तो डरलाग्दो। अब यहाँ हेर्नुहोस् त। बुई आमामामा मी आ छोकले ओ छोकले हौ। बुई हेर्नु आँट आएन मलाई, हेर्नु आउनुहोस् न, डर हेर्नु आँट आएन मुनि त। कञ्चनजङ्घा यहाँबाट
कहिले म फोटो खिचेको?
कञ्चन त्यो कत्रो कत्रो आम्बो।
जाउँ हेर्नु त।
जाउँ जाउँ जाउँ। कहाँबाट भ्यू कहाँबाट हेर्नु जानु टिस्टाको? फुलबारी लगेको है, फुलबारी लगेको। यो चाहिँ फुलबारी लगेको साथीहरू, फुलबारी लगेको क्यानल यो चाहिँ।
छ त, कत्रो कत्रो चाहिँ छ होला हौ यहाँभित्र त।
लाइन बाटी ठाउँमै देख्छु म। लाइन बत्ती बाटी।
जाउँ पर हेर्नु उता, म नजर पाएँ नि। हाम्रो गाउँ त चिनाउनै सकेन म त। त्यो सेलरोटी ब्रिज चिनाएँ, त्यो सेलरोटी ब्रिज त चिनाएँ।
चलो।
हाम्रो घर
एक मम्मी
चिनाएन म, चिनिसकेन।
यता हेर त। लु तिनजना यता फर्क्यो त। तिमी बसन, तिमी बसन।
बुझेन भने पनि फेरि।
फेरि आउँदा भयो नि।
अब चाहिँ हाम्रो चित्त बुझ्यो, हामी फर्किएको। बाई बाई, आउनुहोस् है तपाईँहरू फेरि। अझै उता पनि रहेछ नि त। होइन, हल्लियाको त झन् आधी मात्रै हुन्छ।
नहीं आएगा, आधा आ गया तो
यही दियो भने यो चाहिँ कति हो?
किन्ने जुत्ता होइन। किन्ने ए।
मेरो लागि चाहिँ हेल्थको लागि राम्रो हो।
बोतल पनि हालेर।
ल तर अलिक मलाई ठुलो हेर्नु नपायो। यहाँ त सुबहको नजारा राम्रो देख्छ होला है। सुबह भीड़ होता है यहाँ।
जो बोटिंग करता है ना, तो बाहर का फोटो खींचने के लिए।
बोटिङ पनि करता है? बोटिङ कहाँ करता है?
इधर है, इधर रहता है ना।
इधर भी होता है बोटिङ? कहाँ से शुरू करता है बोटिङ?
वो इधर होता है, वो जो पंछी देखने आता है ना, जो बॉर्डर।
खोइ पंछी चाहिँ कहाँ छ? कहाँ परे?
साइबेरियन पन्छी।
वो हमारा देश का नहीं है, वो बाहर देश का। जैसे 3 महीना टूर के लिए आएगा, बाद में चला जाएगा।
अब होइन, सक्यो नि पानी सक्यो।
ऐसा रुकेगा नहीं, ये एक साल भर के रुकेगा नहीं। और शीत का सीजन में आएगा, बाद में दोबारा चला जाएगा।
अलिक बडा बडा हेर्नु त, अलिक ठुलो। अलिक ठुलो होला हेर्नु त, मजाले पानी भएको मजाले। मिठो मिठो रहेछ। म त मिठो छैन, खल्लो खल्लो होला त, मिठो रहेछ। खायो।
यसको मलाई चाहिँ अब
मलाई चाहिँ अब निकालेर कसले खानु दिन्छ? उसले ताछी दिन्छ होला नि मलाईको लागि।
होस् ए नै मलाई हो।
कस्तो डरलाग्दो भुवारी हौ टिस्टाको ब्रिज। आमामामा, कस्तो डरलाग्दो। बे त्यहाँ त क्या डरलाग्दो देख्यो। आपा इन्जोय गर्नुहुँदैछ। यहाँ आउनु लागि चाहिँ 4 वर्ष भएको थियो अरे ताक्नु भएको चाहिँ। टिस्टाको यो ब्रिज हेर्नुहोस् न, आमामा, यति लामो, यति लामो।
त्यो पानी चाहिँ
यहाँ उँधो लगेको, उँधो उयो हेर्नु भुवारी कस्तो डरलाग्दो।
त्यही त बुबा, कहाँ गएको त्यो पानी?
यो चाहिँ उँधो उयसमा लगेको, के पो थियो यो, फुलबारी लगेको, फुलबारी।
रेप्लै पोलेको छ।
यो चाहिँ फुलबारी लगेको हौ।
केले चाहिँ थाहा निकालेर त्यहाँ त लौ गरेको त?
यहाँ खोली पठाएको छ नि त ऊ। ऊ तान्दैछ नि त्यहाँ, उता पनि खोलेको छ, ऊ उता खोलेर ऊ खुल्ला देख्यो, ऊ दैलो गेट, ऊ गेट खोलेको छ नि पर, त्यो गेट खोलेर चाहिँ नि पानी गएको।
ए।
यो गेट खोलेको छ नि त यी। अहिले गेट त्यो बन्द गरिदिन्छ, फेरि जामिन्छ। उतै तान्दैछ नि ऊ, त्यहाँ गेट खोल्दैछ नि त अहिले। बिहानै त झन् कति दामी देख्छ होला यो हिमालहरू त। अब कञ्चनजङ्घा यहाँबाट कति छ्याङ्गै देखेको अन्त, आम्मामामामा, यहीँ जस्तो हेर्नु नि,
यहीँ जस्तो नि हौ चाहिँ।
कति छ्याङ्गै देखिपठाएको यहाँदेखि त। आम्मामा साथीहरू, अमेजिङ। यहाँको खोलेको छैन रहेछ।
बैकुण्ठ ठाकुर फरेस्ट।
बैकुण्ठ ठाकुर ठाकुर पो रहेछ फरेस्ट। यहाँबाट कञ्चनजङ्घाको भ्यू हेर्नुहोस् है, कञ्चनजङ्घा चाहिँ बिहान चाहिँ कति सुन्दर देख्छ होला हिमाल चाहिँ। यहाँ सिँढी गएर हेर्नु दिएको पनि हुन्थ्यो नि।
यो मेन्टेनेन्स।
लाइन बत्ती ठुलै देख्छु।
आमामामा। हाम्रो गाउँ त छिम्याउनै सकेन म त। त्यो सेलरोटी ब्रिज चाहिँ छिम्याएँ, यो सेलरोटी ब्रिज चाहिँ थिमाएँ थिम्याएँ,
त्यो उयो घन्टी डाँडा, झन्डी डाँडा।
तर हाम्रो घर चाहिँ चिन्नु सकेन म, चिनाएन म, चिन्नु सकेन।
हाम्रो घर त यतै हो, यतै पर्छ उतै। कोसेर डाँडा देख्दैछ नि उ त्यो।
दामी लाग्यो आपा।
माछा चाहिँ कति होला नि।
माछा त अब कति होला होला नि अब।
माछाको त आम्मामा।
यो चाहिँ बनारसको।
ल एकछिन ल, अब अर्को ल। फेरि अब फेरि केटाको पनि पोस्ट फेरि अप्ठ्यारो जान्छ नि।
आउँदैन भने हामी त यहाँ रोजीमा हात हाल्यो भने त काफी।
न छ कि के छ?
छैन त्यो त।
मैदानको चिज हो।
300 मिटर छ होला हौ।
नेपालको शब्दकोश योभन्दा लामो हो नि।
हो, नेपालको लामो हो नि।
यसको त डबल हो नि।
कहाँको अरे?
नेपालको सप्तकोशी हो भने यसको डबल हो नि।
ए अँ, सुनकोशी।
अँ,
शब्दकोश।
सुनको। अब चाहिँ हामी फर्किँदैछौँ।
आपा अब त भयो होला नि।
चित्त बुझ्यो बुझ्यो।
बुझेन भने
ल अब चाहिँ हामी फर्केको।
म तिन
आपाको पनि चित्त बुझियो अरे साथीहरू।
4 वर्ष ताकेको आउनु आउनु भनेको।
ल अब चाहिँ हाम्रो चित्त बुझ्यो, हामी फर्केको। बाई बाई, आउनुहोस् है तपाईँहरू फेरि।
चित्त बुझ्यो कि घुम्नु पऱ्यो भने कहाँ कहाँ।
अझै उता पनि रहेछ नि त।
नारियल अन्ना,
थाङ थङ्का छियो।
नानी भयो।
नारियल अन्ना कितना?
नरिवल कसरी यो पानी
अब सुरु कसरी भेट्छ यो?
चाहिएगा
कसरी गोटा हो?
ये 50 आएगा, 70, बड़ा वाला 80 आएगा।
हाँ हाँ, कति अरे?
80 70 50।
80 70 50। 50को चाहिँ कुन चाहिँ हो? त्यसो पानी छ?
पानी है, मीठा भी आएगा।
ए खान्छु नि, त्यही दिइहाल्नुहोस्। खाने अब खाने।
अब खाने हो।
है।
साथीहरू अहिले चाहिँ हामी स्टार फ्रुट चाख्यौँ, बयर चाख्यो हो।
भगवती।
यहाँ चाहिँ किवीको अचार बनाएको रहेछ यहाँ भैयाले। ल अब चाहिँ हामी फर्केको साथीहरू। टिस्टा ब्यारेज पनि हेऱ्यो आज। ताक्दा ताक्दा हामी आइपुग्यौँ साथीहरू टिस्टा ब्यारेज पनि। यो चाहिँ फुलबारी लगेको क्यानल। एक झलक बजार घुमेँ हो, सब्जी बजार बजार छ त्यस्तो भक्का पनि चाखेँ साथीहरू आज फर्स्ट टाइम। अब चाहिँ हामी फर्किने यही दिशाबाट, हाम्रो गाडी यता रहेछ, लिएर आउने। अब चाहिँ हामी फर्केको साथीहरू।
बस दारू लेने त।
तपाईँहरू यता हेरिदिनुहोस् है, हामी युट्युबमा भिडियो हालिदिनु हुन्छ।
Good bye, good bye, good bye, good bye.